नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकहरू, लामो जुन खालको राजनैतिक एउटा घटनाक्रमहरूको विकास सँगसँगै नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल प्रवेश भइसके पछाडि अब मुलुकमा चाहिँ राजनैतिक प्रकारका जति पनि आन्दोलनहरू, मतभेदहरू, विवादहरू टुङ्गिएर मुलुक चाहिँ समृद्धिको यात्रामा अगाडि बढ्ने अपेक्षा आम जनताले गरेका थिए र मूलत अब राजनैतिक प्रकारका सङ्घर्षहरू सम्पन्न भएको र आगामी दिन मुलुकको आर्थिक विकासमा मुलुकका राजनैतिक पार्टीहरू र सम्बन्धित सबै आम नागरिक समेत त्यसमा केन्द्रित हुने अपेक्षा गरिएको थियो। तर दुई तिहाई बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको यो सरकार छ र अब मुलुकमा अघि हामीले भनेको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने दायित्व त्यो सरकारको काँधमा छ र यो अहिलेको व्यवस्था अनुसार, संविधान अनुसार चाहिँ सरकार केन्द्रीय सरकार भएर मात्रै पनि हुँदैन, त्यसमा चाहिँ प्रदेश सरकार र गाउँ स्तरका स्थानीय सरकारहरू पनि हामीसँग छन्। तीनवटै सरकारले सँगसँगै काम गरेपछि मात्रै मुलुकले लिएको लक्ष्य पुरा गर्न सकिन्छ। त्यसका लागि सङ्घीय संसद अथवा जुन सङ्घीय सरकार र सङ्घीय संसद हामीसँग केन्द्रमा छ, सङ्घीय संसदले प्रदेश संसद र गाउँपालिका स्थानीय तहका लागि चाहिँ आवश्यक पर्ने कानुन तर्जुमा गर्ने, कर्मचारीको व्यवस्थापन केन्द्रीय सरकारले गर्ने लगायतका जिम्मेवारीहरू छन्। त त्यसो कारणले गर्दा केन्द्रीय सरकारले त आफ्नो कामहरू अगाडि बढाइराखेको छ, तर नयाँ व्यवस्था अनुसारका जुन प्रदेश सरकार अहिलेसम्म कामविहीन छ र स्थानीय तहका सरकारहरूले पनि आवश्यक कानुन र कर्मचारीको अभावमा भने बमोजिमको कामहरू अगाडि बढाउन सकेका छैनन्। यद्यपि निर्वाचित भएको एक वर्ष पुरा भइसकेको छ। यो टटकारो आवश्यकता जुन छ, तर केन्द्रीय संसद, सङ्घीय संसद जसलाई भनिन्छ, सङ्घीय संसद भने त्यसका दुईटै सदनहरू राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटै लामो समयदेखि कामविहीन भएको भनेर छापाहरूमा विषयहरू सार्वजनिक भएका छन्। आज मात्रै पनि दर्शकहरूलाई जानकारी गराउँ, चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा दुईवटा पार्टीका बीच मतभेद भएपछि आजको संसद पनि स्थगन गरिएको छ। र अब यसरी जुन थुप्रै कानुनहरू निर्माण गर्नुपर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने जुन दायित्व बोकेको केन्द्रीय संसद छ, यो किन कामविहीन भइराखेको छ, यसअनुसार मुलुकले लक्ष्य अगाडि बढाउन सक्छ कि सक्दैन, यी लगायत विषयमा संवाद गर्नका लागि आज मैले दुईजना अतिथिहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हामीसँग नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट निर्वाचित सांसद यज्ञराज सुनुवार हुनुहुन्छ, जो यस अगाडि पनि जुन त्यति बेलाको संविधान सभाको सदस्य, निर्वाचित सदस्य हुनुहुन्थ्यो। दुई पटक उहाँ संसदमा उहाँले अनुभव हासिल गरिसक्नु भएको छ। र अर्का अतिथि हाम्रा हुनुहुन्छ ताराप्रसाद सापकोटा, जो त्रिभुवन विश्वविद्यालयको कानुन संकायका डिन हुनुहुन्छ र एकजना कानुनवेत्ताका हैसियतले उहाँलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
धन्यवाद। अघि मैले पृष्ठभूमिमा लामो भने, अब यसैको सेरोफेरोमा रहेर तपाईँहरूसँग संवाद गर्छु। यज्ञराज सुनुवारजी, तपाईँ दोस्रो पटक संसदमा हुनुहुन्छ। हाम्रो संसदले गर्नुपर्ने जुन कामहरू छ त त्यो जुन एउटा चाहिँ रफ्तारका साथ गर्नुपर्ने हो, त्यसमा अलिकति ढिलासुस्ती भएको भनेर आइराखेको छ। साना साना कुरामा पनि संसद स्थगित हुन्छ, अवरुद्ध हुन्छ। हिजो अस्ति कहिले प्रधानमन्त्री भन्नुभयो, एकजना ठिङ्ग उभिएपछि संसद अवरुद्ध हुने परम्परा पनि तोड्नुपर्छ भनेर भन्नुभएको थियो। यो के हो, के हुन खोजिरहेको हो? किनभने केही पनि कानुन बनेका छैनन्, प्रदेश सरकार कामविहीन छ, अहिले तपाईँहरूको यो प्रतिनिधि सभा पनि कामविहीन देखिन्छ।
पहिलो कुरा त नेपालमा एउटा गलत मनोविज्ञान छ। अलिकति बलियोको विरोध गर्दा आफ्नो राजनीति फस्टाउँछ भन्ने एउटा मनोविज्ञान छ। हिजोको दिनमा त्यस्तै पनि रह्यो। हाम्रो राजनीति विरोधमै जन्मियो, विरोधमै हुर्क्यो, विरोधमै सपना देख्यो, विरोधमै फस्टायो। कहिले राजाको विरोध गर्ने राजतन्त्रको विरुद्ध हो, कहिले राणाहरूको विरुद्ध, कहिले पञ्चायतको विरुद्ध, कहिले कसको विरुद्ध, कहिले कसको विरुद्ध, विरोधको राजनीति नै मौलायो। तर हामीले भन्यौँ 62-63को ऐतिहासिक जनआन्दोलन र त्यस जनआन्दोलनले निर्देशित गरेको, माग गरेको संविधान सभा र संविधान सभाबाट 90% भन्दा बढ्ता जनप्रतिनिधिहरूको सहमतिमा र सहकार्यमा संविधान जुन जारी भयो, त्यसपछि हामीले भन्यौँ कि अधिकार प्राप्तिको आन्दोलनको चरण समाप्त भयो। अब मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउनु पर्दछ, अब मुलुकलाई आर्थिक क्रान्तिको दिशामा अगाडि बढाउनु पर्दछ भन्ने एउटा मनसायका साथ हामी सबै मेजर मुख्य राजनीतिक दलहरूले घोषणापत्रमा त्यही उल्लेख गर्यौँ र अबको यात्रा समृद्धिको, अबको यात्रा आर्थिक क्रान्तिको, अब अधिकार प्राप्तिको विषयलाई लिएर वा राजनीतिक अधिकारको विषयलाई लिएर मुर्दाबाद र जिन्दाबादको नारा लगाउनु पर्दैन।
अब सबैको ध्यान आर्थिक समृद्धितिर केन्द्रित गर्नुपर्दछ भनेर हामी सबैले प्रतिबद्धता व्यक्त गऱ्यौँ। तत्कालीन ठुला राजनीतिक दलहरू, मधेसवादी दल, नेकपा एमाले, नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा माओवादी र अहिले भनेको नेकपा र मूलत नेपाली काङ्ग्रेसको सबैको घोषणापत्रमा आफ्ना दस्तावेजहरूमा यो उल्लेख गऱ्यौँ। तर दुर्भाग्य भन्नुपर्दछ, तपाईँले भने जस्तो आज जुन ढङ्गले हामी अगाडि बढाउँदैछौँ कि अब विरोधको राजनीतिले थेक्दैन, त्यसमाथि नेपाली कङ्ग्रेस, म यो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि कता कता हताश भए जस्तो, कता कता अब निराशा भए जस्तो गरेर संसद अवरुद्ध जुन ढङ्गले भइरहेको छ, यसलाई देश र दुनियाँले, आम जनताले ठिक मानिरहेका छैन। वास्तवमा हिजो त्यो अब सभामुखले केही प्रयत्न गरिरहनु भएको छ कि सगोर सहमतिमा सदन चलाउनु बहाना, वास्तवमा भन्नुहुन्छ भने आजै पनि संसद स्थगित भयो, दोस्रो पटक आधी घन्टाका लागि स्थगित गरेको उहाँले उठाउनु हो। इस्यु महत्त्वपूर्ण होला, म आफ्नो ठाउँ शिक्षा स्वास्थ्य जस्ता विषयहरू आफैमा सरकारले नीति निर्माण गर्दाखेरि, ऐन बनाउँदाखेरि त्यो पाटोलाई नजरअन्दाज गर्नु हुँदैन, जनताको हितलाई सर्वोपरि राखेर चाहिँ बनाउनु पर्दछ भन्ने कुरा आफै महत्त्वपूर्ण म पनि भन्छु, म सत्तारूढ सांसद हो, म पनि भन्छु जनताको हितमा बनाउनु पर्दछ। तर त्यो प्रक्रिया नै अवरुद्ध गरेर एकजना व्यक्तिले अड्चन थाप्न साथ वा एकजना व्यक्तिले भन्न साथ सारा संसद चाहिँ त्यसप्रति जिम्मेवार नहुने, एकजना व्यक्ति मात्रै देश र दुनियाँप्रति जिम्मेवार हुने कहीँ यो हुन सक्छ? बहुमत, संसदको बहुमत, ऐन जसले बनाउँछ संसदले, त्यसको बहुमत देश र दुनियाँप्रति गैर जिम्मेवार हुने अनि प्रतिपक्ष जिम्मेवार हुने, मतलब हाम्रो ऐन पास गर्ने, ऐन प्रस्तुति गर्ने, त्यसमाथि छलफल गर्ने पनि एउटा संसद नियमावलीले, प्रतिनिधि सभाको नियमावलीले तोकेको छ। त्यसमा चाहिँ सरकारले, मन्त्रीले, सम्बन्धित मन्त्रालयले पेश गरिसकेपछि त्यसमा 72 घन्टा चाहिँ त्यसमा विरोध गर्न पाइन्छ, संशोधन राख्न पाइन्छ, सदनमा सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ, त्यसमा जमेर छलफल गर्न पाइन्छ। र त्यसबिचमा पनि सरकारलाई जायज लाग्यो भने कतिपय कुरा चाहिँ सहमतिमा हेराफेरी हुनसक्छ, संसद समितिमा गइसकेपछि त्यसको बारेमा छलफल हुनसक्छ। तर यहाँ त के भन्छ, हलो अड्काउने र गोरु पड्काउने जुन नीति अगाडि चालिरहेको छ, यसले स्वयं प्रमुख प्रतिपक्षलाई गम्भीर घाटा गरिरहेको छ भन्ने मलाई लाग्दछ। र यस्तो विषयहरूमा हिजो संविधान सभा जुन थियो, त्यो संविधान सभामा हाम्रो अन्तरिम संविधानमै लेखिएको थियो, सहमतिका आधारमा संसद चलाउने, सहमतिका आधारमा संविधान जारी गर्ने भनेर लेखिएको कुराले ती जो प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षले उठेर अवरोध गर्दाखेरि अवरोधका रूपमा लिइन्थ्यो, त्यति बेला संविधानमै त्यो कुरा थियो। तर आज त संविधानले स्पष्ट व्याख्या गरिसकेको छ, सरकार बहुमतले चलाउने, देश बहुमतले चलाउने। त्यो कुरामा सरकारलाई जायज लाग्ने गरी उहाँहरूले आफ्ना कामहरू अगाडि बढाउनु भयो भने त्यस्तो सरकार उदार हुनुपर्दछ भन्ने कुरा म पनि त्यसमा सहमत छु। तर सदनलाई अवरोध गर्ने यो कुरा उपयुक्त भएन। सदनको ध्यान भनेको अहिले म विभिन्न तल, चाहे प्रदेशलाई होस् वा स्थानीय तहलाई होस्, ऐन देऊ भनेर, कानुन देऊ भनेर तल भनिरहेको छ। हाम्रै कुरा कामहरू अवरुद्ध भइरहेका छन्। यसो भएकोले यस्तो बेलामा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह भइरहेको छैन भन्ने कुरा मेरो भनाइ हो। र आजको राजनीति विरोधले फस्टाउँदैन। आजको राजनीति हिजो स्वयं आफू सरकार हुँदाखेरि, आफ्नो प्रधानमन्त्री हुँदा कसरी देश चलेको थियो भन्ने कुरा पनि महसुस गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
तारा सापकोटा सर, अब यो जुन सांसदज्यूले भन्नुभयो कि तल ऐन ल्याऊ भनेर भनिरहेका छन्, हामीले दिन सकिरहेका छैनौँ, किन संसद अवरुद्ध भइराखेको छ भनेर भनिराख्नु भएको छ। संसदले जुन सङ्घीय संसदले गर्नुपर्ने कार्यभार छ नि, त त्यो कसरी अगाडि बढेको तपाईँहरूले देखिराख्नु भएको छ? उसका अगाडि के के कामहरू छन्, कति कानुन बनाउनु पर्ने छ उसले, होइन, के हो यो, उसको गतिलाई कसरी हेर्नु भएको छ?
धन्यवाद महेन्द्रजी। वास्तवमा यो केन्द्रीय सरकारको लागि नै 110 वटा चाहिँ कानुन आवश्यक छन्, बनाउनु पर्ने आवश्यक छन् र 22 वटा चाहिँ प्रादेशिक सरकारका लागि र 6 वटा चाहिँ स्थानीय सरकारका लागि।
यिनी अत्यावश्यक कानुन जो हामी चाहिँ फेडरल स्ट्रक्चरमा गइसकेपछि यी कानुनहरूको चाहिँ आवश्यकता पर्छ र त्यो कुरा आइडेन्टिफाइड भएको छ। र यी कानुनहरू बनाउनका निमित्त पनि हाम्रो चाहिँ माननीय महाधिवक्ताज्यूको चाहिँ संयोजकत्वमा एउटा कमिटी, यो जसलाई हामीले चाहिँ नमुना कानुन निर्माण मसौदा समिति भनेर चाहिँ भनिन्छौँ, मोडेल ल उहाँले चाहिँ तयार गर्ने र त्यसको आधारबाट चाहिँ प्रदेशले प्रदेशको आफ्नो आवश्यकता अनुसार त्यसलाई तयार गर्ने र स्थानीय सरकारले चाहिँ आफ्नो आवश्यकता अनुसार नाम अनुसार आफ्नो चाहिँ तयार गर्ने कुनै एउटा चाहिँ मोडेल लज बनाउने चाहिँ कमिटी गठन भयो र त्यो कमिटीले चाहिँ लगभग मोडेल लजहरू पनि बनायो। यसरी हेर्दाखेरि तर ती चाहिँ बनाउने तर ती चाहिँ लजहरू बनाउँदाखेरि पनि बनाए तापनि एउटा मोडेल ल त बनायो, तर त्यसलाई चाहिँ आफ्नो खाका, आफ्नो आवश्यकता अनुसार खाका चाहिँ भित्र आफ्नो चाहिँ आवश्यक पर्ने चाहिँ विषयवस्तु राखेर चाहिँ ऐन बनाउन सक्ने अझै त्यो अवस्था चाहिँ आइसकेको देखिएन। त्यति पनि पुरा गर्न सक्ने क्षमता स्थानीय सरकारमा र चाहिँ प्रादेशिक सरकारमा चाहिँ त्यो भएको चाहिँ पाइएन। त्यसले गर्दाखेरि अत्यावश्यक पर्ने जुन चाहिँ ऐनहरू हुन्, नियमहरू हुन्, ती बन्न सकेका छैनन् र यसमा चाहिँ एउटा ठुलो ठुलो समस्याको रूपमा चाहिँ हामीसँग चाहिँ मेन पावर, ह्युमन रिसोर्स नै को कमी चाहिँ देखियो। त्यो कारणबाट नै आवश्यक ऐन कानुनहरूको चाहिँ तर्जुमा केन्द्रीय सरकारले मोडेल ल बनाएर दिए तापनि तर त्यसलाई चाहिँ फुलफिल गरेर चाहिँ आफ्नो यो फाइनल रूप चाहिँ दिन सकिएको चाहिँ अवस्था देखिएन।
तलका सरकारहरूले चाहिँ।
हजुर, हो, प्रादेशिक सरकार पनि स्थानीय सरकार पनि
तर जस्तो अब केन्द्रीय सरकारले अथवा केन्द्रीय संसदले पनि त बनाइदिनु पर्ने थुप्रै कानुनहरू छन्। अहिले नमुना कानुनको उसलाई ढाँचा भनेर भन्दाखेरि उसले चाहिँ कानुनै बनाइदिनु पर्ने कैयौँ कुराहरू छन् नि त फेरि ती।
यस्तो छ होइन, त्यो आवश्यक पर्ने त्यही हो। मोडेल ल भनेको चाहिँ नि हामीले यो सङ्घीयतामा गइसकेपछि एउटै ल लागु हुँदैन। एउटा चाहिँ एउटा प्रदेशले आफ्नै ल बनाउन सक्छ, अर्को प्रदेशले अर्को ल बनाउन सक्छ। हामीले अरू सङ्घीयतामा गएका देशको चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ नि एउटा सिस्टमले चाहिँ गाइड गरेको छ। हाम्रो चाहिँ कमन ल हो कि सिभिल ल सिस्टम हो कि कन्टिनेन्टल लिगल सिस्टम हो, त्यो सिस्टमभित्र रहेर चाहिँ त्यो आवश्यकता अनुसार चाहिँ नि कुनै अमेरिकाको हामीले हेऱ्यौँ भने एउटा चाहिँ लास भेगास भन्नेमा चाहिँ जुवा खेल्न चाहिँ नि त्यो स्टेट नै जुवाको लागि फ्री छ, तर त्यस्तै चाहिँ नि प्रोभिजन चाहिँ अरू अरू स्टेटमा छैन। कुनै स्टेटले चाहिँ करको दर बढी लगाएको छ भने कसले कम, कसैले कम लगाएका छन्, उसको आर्थिक स्रोत, उसको चाहिँ इन्कम जेनेरेसन गर्ने हैसियत अनुसार चाहिँ त्यो लगाएका हुन्छ। त्यस गर्दाखेरि मोडेल ल स्टेटले चाहिँ नि केन्द्रीय सरकारले चाहिँ मोडेल ल बनाएर चाहिँ दिनु पर्यो, उसको दायित्व हो। त्योभित्र आवश्यकता अनुसार त्यसलाई फुलफिल गर्ने, त्यो त एउटा मोडेल ल भनेको त खाका हो, त्यो खाका हो, त्योभित्र चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ नि स्थानीय सरकारले र प्रादेशिक सरकारले चाहिँ नि गर्नुपर्ने, त्यहाँको संसदले चाहिँ गर्नुपर्ने काम हो र तिनीहरूमा चाहिँ यो क्षमता चाहिँ अझै पनि देखिएन। त्यसले गर्दाखेरि चाहिँ आवश्यक ऐन नियमहरूको चाहिँ तर्जुमा हुन सकिरहेको छैन, जसबाट डे टु डे कामहरू सम्पन्न हुन सकेका छैनन्। अझ प्रादेशिक सरकारमा त चाहिँ संसद पनि चल्न सकेको छैन राम्रोसँग, बिजनेस नै छैन, अवस्था चाहिँ यो देखिएको छ।
तब अब जस्तो जुन सरकारको कन्सेप्ट जुन छ, पहिलेको जस्तो सिङ्गल केन्द्रको सरकार मात्रै होइन हामी कहाँ त अहिले तीनवटा सरकार छन् होइन।
हजुर,
यदि त्यसरी कानुनै पाएन र उनीहरूले कामै पाएनन् भने त तपाईँको सरकारको गति कसरी अगाडि बढ्ला? किन जुन समृद्धिको सपना छ केन्द्रीय सरकारले गरेर मात्रै पनि त हुँदैन। हेर्नुहोस्, तीनवटा सरकार चाहियो, के देखिराख्नु भएको छ तपाईँ चाहिँ?
यसबाट हेर्दाखेरि के छ भने अब क्षमता हो, केन्द्रीय सरकारमा जुन क्षमता छ त्यो क्षमता प्रादेशिक सरकारमा, स्थानीय सरकारमा छैन। अझ भन्ने अनुसार चाहिँ केन्द्र चाहिँ नि एउटा लोकल गभर्मेन्ट चाहिँ बरु केही न केही जनताको मा छ, त्यसमा केही जनसङ्ख्या छ। प्रादेशिक सरकार भनेको त चाहिँ वास्तवमा चाहिँ नि बिचको चाहिँ नि छ, त्यो न केन्द्रसँग चाहिँ उसको चाहिँ केन्द्रीय चाहिँ मेन पावर छ, न चाहिँ लोकल मेन पावर छ। यस्तो अवस्थामा चाहिँ प्रादेशिक सरकारको संरचना भएको छ। हुन चाहिँ हाम्रो एउटा चाहिँ पूर्व तयारी नभइकन हामी चाहिँ यो सङ्घीयतामा हामी चाहिँ प्रवेश गर्दाको अवस्था हो। हामीलाई चाहिँ यो हामी त्यसमा चाहिँ जम्प गऱ्यौँ, लागू गऱ्यौँ, तर त्यसलाई आवश्यक पर्ने पूर्व तयारी हामीले चाहिँ गर्न सकेनौँ, जसबाट हामीले अहिले चाहिँ डे टु डे समस्याहरू भोगिरहेका छौँ।
अब यज्ञराज सुनुवारजी, जस्तो अब यो जुन बिचको जुन सरकार छ, जसलाई चाहिँ अब भनौँ न केन्द्रीय सरकारभन्दा पछाडिको शक्तिशाली सरकार, उसले अब त्योभन्दा तल फेरि स्थानीय सरकार, यद्यपि तीनवटा सरकार स्वतन्त्र छन् भनेर भनिएको छ, तीनवटा सरकारले सँगसँगै काँधमा काँध मिलाएर काम गर्न सकेनन् भने जुन समृद्धिको लक्ष्य छ त्यो कसरी हासिल होला? केन्द्रीय सरकारले मात्रै काम गरेर भएन भन्ने कुरा कि, किनभने जे संविधानले व्यवस्था गरेको छ ती सबै सरकारलाई चुस्त बनाउनु सकिएको छैन।
वास्तवमा यो तपाईँले भनेको एकदम सही कुरा हो। मुलुक निर्माणका लागि सरकारमा जानेहरू मात्र होइन, स्वयं जनताहरू पनि चाहिँ यो मेरो देश हो, वास्तवमा हामीले जुन दुःख पाइरहेका छौँ, हामीसम्मले यो पुस्ताले दुःख पायो, तर भावी पुस्तालाई सुन्दर नेपाल दिनुपर्दछ, भावी पुस्तालाई विकसित नेपाल दिनुपर्दछ, भावी पुस्तालाई सुशासनयुक्त नेपाल दिनुपर्दछ भन्ने भावना सबै देशभक्त नेपालीहरूमा जागृत हुनुपर्दछ र जागृत हुनुपर्ने विषय हो। किनकि हाम्रो पुस्ताहरूले, बाजेले, हामीले भन्यौँ, बाजेले अधिकारका लागि लड्नु पर्यो, बाहुले अधिकारको लागि लड्नु पर्यो, तपाईँ हाम्रो पुस्ताले अधिकारका लागि लड्नु पर्यो। र यो तीनवटा पुस्ता, अब पनातीको पुस्ताले, अब आउने पुस्ताले, हाम्रो बाजेको पनातीको पुस्ताले अधिकारको लागि लड्न नपरोस् हाम्रो त्यो माग थियो। हाम्रो 2062-63 को ऐतिहासिक जनआन्दोलनमा हामी सबैले त्यो प्रतिबद्धता व्यक्त गरेर गएका थियौँ। तपाईँले भने जस्तो सवाल के हो भने यहाँ यो अघि ऐनको थोरै कानुनको विषयको कुरा उठ्यो। यो वास्तवमा हाम्रो निर्वाचन माथिबाट तल हुँदै जानुपर्ने थियो, तर विशिष्ट परिस्थितिका कारण तलबाट
माथि आयो,
माथिको निर्वाचन भयो। हामीले वास्तवमा किन त्यस्तो भयो? 2064 सालमा बनेको संविधान सभा, निर्वाचित भएको संविधान सभाले जब संविधान दिएन, मान्छेको मनमनमा एउटा प्रश्न उठ्यो। 2070 पछि पनि म गाउँठाउँमा जान्थेँ, विभिन्न जिल्लाहरूमा जान्थेँ, संविधान भनेको कुरा के हो भनेर कसैले प्रश्न गर्यो भने जनताको बिचमा एउटा चाहिँ थेगो जस्तो भयो। नेताहरूले आउँछ आउँछ भन्ने, कहिल्यै नभन्ने र नआउने चिज हो संविधान भनेर चाहिँ नि मान्छेको बिचमा प्रश्न उठ्यो। र अब 2 वर्षभित्रमा हामी संविधान 70को निर्वाचन पछिको 2 वर्षभित्रमा कुनै हालतमा तपाईँहरूलाई माघ 8 गते 2070 साल माघ 8 गते हामीले शपथ खायौँ, अब 2 वर्षभित्रमा कुनै हालतमा तपाईँहरूको हातमा संविधान आउँछ भनेर हामीले यो शङ्खघोष गऱ्यौँ, आवाज उठायौँ। त्यही क्रममा वास्तवमा चाहिँ अब यो प्रक्रिया अगाडि बढ्यो र एक ढङ्गले भन्दाखेरि जनतालाई आश्वस्त बनाउन, जनतालाई निराशा हुन नदिनका लागि अब संविधान कुनै हालतमा जारी गर्नुपर्दछ भनेर त्यति बेला कहिलेकाहीँ नेगेटिभ रिजल्टले पनि, नेगेटिभ एक्सनले पनि पोजिटिभ चाहिँ डिरेक्सनमा लग्यो।
रिजल्ट दिन्छ
त्यो भनेको 2072 सालमा जुन विनाशकारी भूकम्प वैशाख 12 र 13 गते आयो, दलहरू एक ठाउँमा आए, आफ्नो एजेन्डा लिएर चाहिँ गइरहेको सन्दर्भमा अब मिलेर संविधान जारी गर्नुपर्दछ भन्ने एउटा दबाब राजनीतिक दलहरूमा पर्यो र त्यो सुखद कुरा थियो कि 2072 साल असोज 4 गते 3 गते हामीले संविधान जारी गऱ्यौँ। त्यो एउटा धेरै पोजिटिभ कुरा थियो। त्यस बिचमा वास्तवमा चाहिँ बन्नुपर्ने, बनाउनु पर्ने ऐन कानुनहरू बनाउनु पर्ने थियो, तर हामी दुर्भाग्यवश फेरि पनि चाहिँ बहुमत र अल्पमतको आधारमा सरकार निर्माण गर्न लाग्यौँ, त्यो त्यति ध्यान दिन सकेन। अन्तिम समयमा दलहरू फेरि तातिए, नेतृत्व फेरि तातियो, तर ढिला भइसकेको थियो। समय थप गरेर भए पनि, 6 महिना थपेर भए पनि अब ऐन कानुन दिएर मात्रै संविधान जारी गरौँ भन्ने, के अरे संविधान यो प्रदेश र स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा जाउँ भन्ने कोणबाट छलफल नगरेको होइन।
स्थानीयको।
तर 2072 सालमा जुन संविधान जारी गरियो, त्यो जारी गरेको संविधानबाट जनतामा एउटा उत्साह आएको थियो, राजनीतिक दलहरूप्रति, राजनीतिज्ञहरूप्रति र त्यति बेलाका 601 संविधान सभा सदस्यहरूप्रति एक खालको चाहिँ सम्मान थियो। त्यसले संविधान जारी गरेर वाइवाई कमाएको सभासदहरूले फेरि चाहिँ म्याद थपेर अर्को बदनाम नकमाऊ, बदनाम हुन्छ, त्यस कारणले यो अर्को प्रतिनिधि सभाले, आउने प्रतिनिधि सभाले संविधान त्यो त्यति बेलाको संविधान अनुकूलको, नयाँ संविधान अनुकूलको ऐनहरू कानुनहरू निर्माण गर्दा उपयुक्त हुन्छ भन्ने अर्थमा त्यति बेला सोझै तलबाट निर्वाचन सुरु भयो र तलबाट माथि हुँदै आयो। यति बेला तपाईँले भने जस्तो, अघि हाम्रो डिन सरले भने जस्तो अत्यन्तै महत्त्वपूर्ण कानुनको पर्खाइमा तल छ, अलमल जस्तो भएको छ। एक वर्ष त स्थानीय तहका जनप्रतिनिधिहरूलाई अलमलमै हामीले बितायौँ, त्यो उहाँहरूमा आलोचना पनि भइरहेको छ। यस कारणले अब केन्द्रको पनि निर्वाचन भइसक्यो, प्रदेशको पनि निर्वाचन भइसक्यो, स्थानीय तहको पनि निर्वाचन भइसक्यो। यति बेला अब सबभन्दा बढ्ता काम केन्द्रले आवश्यक पर्ने ऐन कानुनहरू निर्माण गरेर भटाभट मन्त्रालयहरूले नियमावली बनाएर निर्देशिका बनाएर अगाडि बढ्नुपर्ने बेलामा जुन खालको यो बेमौसमी बाजा भन्छु यसलाई म, जुन खालको काम प्रमुख प्रतिपक्ष जस्तो जिम्मेवार प्रतिपक्ष, अहिले प्रमुख प्रतिपक्ष भयो होला नेपाली कङ्ग्रेस, तर हिस्ट्रीको हिसाबले उसले पुरानो पार्टी हो, 2015 सालमा 2/3 बहुमत प्राप्त गरेको, 2048 सालमा शानदार बहुमत प्राप्त गरेको, 56 सालमा आरामदायी बहुमत प्राप्त गरेको र कैयन बेला मेजर राजनीतिक दलको रूपमा आफूलाई स्थापित गरेको राजनीतिक दलले हिजोको हिस्ट्रीलाई, हिजोको आफ्नो काम कारबाहीलाई भुलेर आज पहिलोपटक संसदमा आएको र कहिल्यै बहुमत प्राप्त नगरेको, कहिल्यै 2/3 प्राप्त नगरेको राजनीतिक दल जस्तो पपुलर कुरा गरे जस्तो गरेर जुन खालको मुलुकलाई अप्ठ्यारोमा पार्ने वा गतिहीनतामा लैजाने खालका कुराहरू भइरहेको छ। किमार्थ नेपाली काङ्ग्रेसको हिस्ट्रीको हिसाबले, हिजो प्राप्त गरेको अवसरको हिसाबले उसबाट उसलाई नसुहाउने कामहरू भइरहेका छन्।
अब यस हिसाबले हेर्दा जस्तो अब यो अहिले पछिल्लो पटक नेपाली कङ्ग्रेसले गरिरहेको यो सन्दर्भ छ, तपाईँले अवरोध गर्यो भनेर भन्नुभयो होइन, तर अब तपाईँको पार्टीसँग बहुमत मात्रै होइन, सुविधाजनक 2/3 बहुमत छ, यो पटक सरकारप्रति समर्थन छ होइन। अब प्रतिपक्ष जिम्मेवार भनेर उसले दिएन भनेर तपाईँहरू पनि पन्छिने ठाउँ त छैन हेर्नुहोस्, किनभने तपाईँहरू पनि संसदको नेता हो, उनीहरू विपक्षी दलको नेता भए पनि तपाईँको पार्टी संसदको नेता, तपाईँको प्रधानमन्त्री नेता हुनुहुन्छ। तपाईँ यी आवश्यक पर्ने कानुनहरूलाई अब सहमतिका माध्यमबाट हुन्छ नभए प्रक्रियाका माध्यमबाट हुन्छ गराएर एउटा चाहिँ निष्कर्षमा पुर्याउने र छिटो छरितो तपाईँको चाहिँ के अरे कानुन बनाएर तल पुर्याउने काम त दायित्व तपाईँहरूको काँधमा पनि त छ।
हामीले भनिसकेका छौँ, आफ्नो ठाउँबाट कुरा राखिसकेका छौँ। यो हिजोको संविधान सभा होइन। हिजोको संविधान सभा सञ्चालन गर्ने बेलामा हाम्रो नेपालको संविधान को अन्तरिम संविधानले नै अन्तरिम संविधानले सहमतिको कुरा गरेको थियो।
सहमतिको कुरा त्यहाँ थियो,
आज अब सदनमा सहमति खोजिरहनुपर्छ भन्ने छैन। हामीले सभामुखज्यूलाई पनि भनिरहेका छौँ, हामीले चाहिँ आफ्नो दलभित्र पनि यो कुरा राखिरहेका छौँ। अब यसरी मुलुकलाई अवरोध हरेक इस्युमा संसद अवरुद्ध गर्दै जाने हो भने वास्तवमा चाहिँ यसको जवाफ कसले दिने? प्रतिपक्षले दिने, सत्तापक्षले दिने, सरकारले दिनुपर्दछ।
सरकारले दिने, सरकारले दिनुपर्छ, किनभने अब संसदीय समिति
त्यस कारणले सरकारले अब दन्दना र संसदलाई बिजनेस दिनुपर्दछ।
हो, त्यही त।
सरकारले ऐन नियम कानुनहरू जे जे बनाउनु पर्ने हो त्यो ल्याउनु पर्दछ र त्यसमा व्यवस्थापिका संसदले सहयोग गर्नुपर्दछ, सभामुखले सहयोग गर्नुपर्दछ।
त्यस प्रकारको तपाईँको चाहिँ के भने
तर अहिले केही समयका लागि सकभर सरकारले प्रतिपक्षसँग सहकार्य गर्न नगरे जस्तो वा गर्न नखोजे जस्तो वा पेलेर जान खोजे जस्तो स्थिति नहोस् भनेर सभामुखले जिम्मेवारपूर्वक आफ्नो पदीय दायित्व अनुकूल त्यो छलफलको प्रक्रिया अगाडि बढाइरहनु भएको छ। सँगसँगै सरकारले पनि आवश्यक समन्वय गर्न खोजिरहेको छ। नत्र भए यो चाहिँ वास्तवमा चाहिँ संसदलाई गतिहीन बनाउने, मुलुकलाई गतिहीन बनाउने र चाहिँ सामान्य इस्युमा अवरोध गरिहाल्ने।
तारा सापकोटा सर, अब यो जुन अहिलेको संसदको बिजनेसको जुन सन्दर्भ छ, सरकारले बिजनेस दिनुपर्छ भनेर उहाँले भन्नुभयो होइन। अब यस हिसाबले हेर्दा जस्तो अब अहिले मात्रै पनि केन्द्रीय सरकारका अगाडि पनि थुप्रै कामहरू गर्नु, जस्तो ऐन कानुन नियमहरू किन बन्न सकिरहेको छैनन् भने मिनी संसदका रूपमा परिचित जो समितिहरू छ ती समितिहरूको गठन गर्नुपर्ने थियो। अब केन्द्रीय सरकारले बनाउनु पर्ने कानुनहरू पनि थुप्रै, अघि तपाईँले अङ्कैमै भन्नुभएको छ, धेरै कानुन बनाउनु पर्ने छ। तर अब सरकारले जो संसदीय सुनवाई विशेष समिति नभन्दा कैयन राज्यका अरू प्यारलल निकायहरू जुन छन् ती निकायहरू तपाईँको चाहिँ के भने नेतृत्वविहीन भएको अवस्था थियो। एउटा संसदीय सुनवाई विशेष समिति मात्रै बनायो, अरू समितिको बारेमा अझै कुरा मिलेको छैन। यो पाराले चाहिँ कसरी अगाडि बढ्छ भन्ने चासो जुन छ नि, किनभने सरकारले त अब मान्छे त सरकारका प्रति हेर्छ नि, किन प्रतिपक्षले त्यहाँ के गर्यो, कुन चाहिँ पार्टीको सांसदले के गर्यो भनेर भन्दाखेरि पनि यो काम गर्नुपर्ने सरकारको दायित्व हो, दुई तिहाई उसँग छ, उसले किन गरिरहेको छैन, यदि सहमति भएन भने प्रक्रियाको माध्यमबाट अगाडि जान सक्छ भन्ने प्रश्नहरू खडा हुन्छ नि, होइन?
हो, निश्चय पनि। यसलाई जहाँसम्म मलाई लाग्छ यो बिचमा हामीले चाहिँ यो संसद र यो सरकार बनिसकेपछि दुईटा चाहिँ प्रधानमन्त्री केपी ओलीका चाहिँ दुईटा चाहिँ महत्त्वपूर्ण भ्रमण भयो। एउटा चाहिँ भारतको भ्रमण, एक हप्ता, दोस्रो चाहिँ अर्को भ्रमण चाहिँ चीनको भयो।
चीनको
अब यी दुईटा भारत र चीनको भ्रमणमा अति सामरिक र अत्यन्त महत्त्वपूर्ण भ्रमणमा सरकार र दलहरू समेत त्यसमा संलग्न भए। प्रायोरिटी चाहिँ त्यसले पायो। यतातिर चाहिँ संसदमा बन्नुपर्ने ऐन बने कि बनेनन्, बन्नुपर्ने नियमहरू चाहिँ बने कि बनेनन्, बन्नुपर्ने समितिहरू बने कि बनेनन् भन्नेतर्फ चाहिँ ध्यान पटक्कै गएन। त्यस कारणले गर्दाखेरि यसले प्रायोरिटी नपाएको र उतातिर चाहिँ विशेष परिस्थिति नै भनौँ, त्यसरी चाहिँ भ्रमण तय गर्दा र हामीले चाहिँ नि एकातिर चाहिँ नि भारतसँगको सम्बन्ध सुधार गर्ने स्ट्राटेजी रणनीति, अर्कोतिर चाहिँ नि आर्थिक तथा चाहिँ सामाजिक सबै कुराहरूको चाहिँ नयाँ चाहिँ उत्खनन गर्ने र नयाँ सम्बन्ध स्थापना गर्ने चीनसँगको नीति, यी कारणले गर्दाखेरि चाहिँ अरू चाहिँ सत्ताभन्दा बाहिरका दलहरूले पनि त्यसलाई बडो महत्त्वपूर्ण रूपमा चाहिँ च्याएर निहालेर हेरिरहेको अवस्थाको कारणबाट चाहिँ यसले प्रायोरिटी नपाएको हो। अर्को कुरा चाहिँ नि यो चाहिँ जुन चाहिँ गठबन्धन भयो एमाले र चाहिँ माओवादीको बिचमा, त्यो गठबन्धनले पनि त्यसलाई एकीकरण गर्ने र त्यसलाई प्रक्रिया पुरा गर्नका निमित्त पनि सरकारको ध्यान चाहिँ त्यसमा केन्द्रित भयो को कारणबाट यो चाहिँ ऐन नियम बनाउने, समिति गठन गर्ने चाहिँ प्रायोरिटी पाएन। किन आफ्नो चाहिँ काम चाहिँ डे टु डे काम चलिरहेकै छ, त्यो आफ्नो काम चाहिँ रोकिया छैन। त्यो चाहिँ रोकिरहेको नरोकिएपछि चाहिँ नि कसैले पनि त्यो आफ्नो काममा बाधा पारेन भनेदेखि त्यसलाई चाहिँ नि
छटपटाट केही हुनेवाला छैन।
छटपटाएर केही हुनेवाला छैन। त्यसलाई चाहिँ प्रायोरिटी चाहिँ कम दिन्छ कि आफ्नै काममा बाधा पऱ्यो भने मान्छेले त्यसलाई निकास खोज्छ, आफ्नो काममा बाधा परिरहेको छैन भने त्यसको प्रायोरिटी चाहिँ कम कम हुन्छ।
तर यस्तो नि अब,
यो हाम्रो चाहिँ ह्युमन नेचर पनि हो।
तर अब त्यो त तपाईँको जुन खालको अपेक्षा आम जनताले गरेका छन्, जे भरोसा गरेर पठाएका छन् यो सरकारप्रति, त्यो त भरोसा मान्छेको धोका हुन जान्छ नि। किनभने आफ्नो काम मात्रै अथवा सरकारको गतिविधिमा कतै बाधा अड्काउ, बाधा आयो भने चाहिँ त्यसलाई फुकाउनका लागि दौडधुप गर्ने अथवा त्यसका लागि चाहिँ छिट्टै तपाईँको फास्ट्र्याकबाट पनि कानुनहरू बनिहाल्ने। तर त्योभन्दा अरू हिसाबले जसो अब मानौँ यत्तिकै अर्को योभन्दा लेस अलिकति महत्त्वपूर्ण भएको प्रदेश सरकार जो पनि महत्त्वपूर्ण छ, त उसले कामै पाइराखेको छैन। उसलाई काम दिनका लागि जुन कर्मचारीको व्यवस्थापन र अघि ह्युमन रिसोर्सको कुरा आयो, त्यो व्यवस्थापन र तपाईँको चाहिँ के अरे कानुन ऐनहरू बनाइदिनु पर्ने जुन कुरा छ, त्यसमा चाहिँ ढिलासुस्ती गर्दा अब प्रदेश सरकारका मन्त्रीहरूले भनिराख्नु भएको छ हामीले केही कामै पाएनौँ, जाने यसो हिँड्ने बाहेक केही छैन, कामै छैन भनेर भनिराख्नु भएको छ। तपाईँले मुलुकले चाहिँ कसरी गति लिन्छ? केन्द्रीय सरकारले मात्रै काम गरेर हुन्छ कि अब यो व्यवस्थै परिवर्तन गर्नु पर्यो, सबै अधिकार केन्द्रीय सरकारले त्यसैले काम गर्ने भन्नु पर्यो?
हो,
त्यो त अब संविधानमा व्यवस्था भइसकेका विषय छ, कार्यान्वयन गर्नुपर्ने होला। कसरी हुन्छ? खास गरिदिनु पर्ने के थियो प्रदेश सरकार र स्थानीय तहलाई के के गर्नुपर्ने थियो, अहिलेसम्म कति गर्यो र गर्न बाँकी के रह्यो तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ हो, निश्चय पनि केन्द्रीय सरकार एउटा चाहिँ धेरै वर्षदेखि सयौँ वर्षदेखि स्थापित सरकार हो, संरचना छ।
संरचना उसको छ,
त्यो संरचना र स्थानीय सरकारको पनि बिचमा केही ग्याप भए पनि त्यसको पनि आफ्नो संरचना छ, जनआधार छ र बेसिक फाउन्डेसन छ। पहिलेका चाहिँ हामीसँग गाउँपालिका गाउँ विकास समितिका भवनहरू पनि थिए, वडा अफिसहरू पनि थिए, तिनलाई हामीले प्रयोग गरेका छौँ। भनेदेखि त्यो एउटा दोस्रोको सबभन्दा चाहिँ ठुलो समस्या के पऱ्यो भनेदेखि केन्द्रबाट चाहिँ सरकारले जुन चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई जुन चाहिँ कर्मचारी पठाउने चाहिँ निर्णय गर्यो नि, कर्मचारी नै जान माने, बरु जागै छोड्न तयार भए, तर स्थानीय सरकारमा जान, प्रदेश सरकारमा गएर काम गर्न चाहिँ उत्सुक देखिएनन्। एउटा ठुलो समस्या त्यसले चाहिँ पारेको। पहिला हामीले चाहिँ नि कुनै तयारी गरेनौँ। अझ एउटा पनि मैले स्थिति के देख्छु भने स्थानीय सरकारको निर्वाचन हुँदासम्ममा पनि यो हुन्छ कि हुन्न भन्ने दुविधा थियो, किनकि एउटा चाहिँ मधेसवादी पार्टीहरूले त त्यसलाई बहिष्कार गरेका थिए। त्योभन्दा अगाडि जाने दिनभन्दा अघिल्लो दिनसम्म केही दिनसम्म उनीहरू बहिष्कार गरिरहेका थिए, यो हुन्छ कि हुन्न, मान्छेहरूले चाहिँ हुन्छ कि हुन्न, त्यसपछि प्रदेश सरकारको निर्वाचन हुन्छ कि हुन्न भन्ने दुविधा हुँदाहुँदै चाहिँ सफलतापूर्वक सम्पन्न भयो। त्यो चाहिँ ठुलो कुरा हो, दुविधा थियो। त्यसैले यो तयारी चाहिँ के भने आवश्यकता नै नपरिकन चाहिँ पहिले हुन्छ कि हुन्न भन्ने अवस्थामा त्यो तयारीको चाहिँ प्रिपेरेसन नै भएन। त्यो ऐनहरू दिनुपर्छ, नियमहरू दिनुपर्छ, भोलि यस्तो चाहिँ सिचुएसन आउँछ, त्यसमा त्यो नहुँदाखेरि चाहिँ हामी के गर्ने भन्ने चाहिँ त्यो सोच्नभन्दा पनि त्यो हुन्छ कि हुन्न भनेर भइहाल्यो। भइहालिसकेपछि त्यसपछि अब चाहिँ गर्नुपर्छ। अब फेरि त्यसको चाहिँ स्थानीय सरकार भयो, तर चाहिँ प्रादेशिक सरकार अनि केन्द्र सरकारको चाहिँ संरचना कम्प्लिट भइसकेपछि बल्ल एउटा सेटअप हुन्छ, स्ट्रक्चर बन्छ, त्यो बनिसकेपछि चाहिने पूर्वाधारहरूका आधारबाट चाहिँ दिनुपर्ने हो। मैले भन्छु चाहिँ एउटा मोडेल लजहरू त केन्द्रीय सरकारले बनाइदिएको, तर आवश्यकता अनुसार उनीहरूले आफूले बनाउनु पर्ने नै हो। तर केन्द्र सरकारले दिन सकेको जति पनि फेसिलिट गर्न सक्ने त्यो चाहिँ गर्न सकेको छैन, यो यथार्थ हो। प्रदेश सरकारलाई, स्थानीय सरकारलाई जुन फेसिलिटी दिनुपर्ने हो, जुन रिसोर्सेसहरू दिनुपर्ने हो, एउटा चाहिँ पहिला चाहिँ कर्मचारीहरू चाहिँ ले चाहिँ जाऊ भनेर भनियो, तर उनीहरू चाहिँ जान मानेन, नभएपछि बरु राजीनामा गर्न पनि तयार भए।
ढिला सुस्ती चाहिँ प्रायोरिटीमा नपरेर हो कि अथवा यसलाई चाहिँ तपाईँको अलि अनुदार पनि भएको केन्द्रीय सरकार चाहिँ, किनभने आरोप पनि लागिरहेको छ केन्द्रीय सरकारप्रति, यो निरङ्कुश बन्दै गइराखेको छ र आफूलाई चाहिँ शक्ति सञ्चय उसले चाहिँ केन्द्रमा गरिरहेछ, तल शक्ति दिन पनि उसले संविधानमा लेख्या त्यो भए पनि व्यवहार त उसले त्यो गर्न चाहिराखेको छैन, अरू नागरिक अधिकार पनि बिस्तारै कटौती गर्दै लगेको छ भनेर उसलाई निरङ्कुशता अधिनायकवादतर्फ उन्मुख हुन लागिरहेको भन्ने आरोप चाहिँ अहिले पछिल्लो समय चाहिँ लागिराखेको छ। तपाईँ के देखिराख्नु भएको छ कि यसरी जस्तो सरकारले भनिरहेछ अब ल एन्ड अर्डर कायम गर्नका लागि चाहिँ स्ट्रङ बन्नुपर्छ, किनभने हामी कहाँ चाहिँ अब कानुन कार्यान्वयनको पनि बडो खाँचो छ, यो जुन अधिनायकवादतर्फ उन्मुख भयो सरकार भन्ने चाहिँ प्रतिपक्षी लगायत केही मान्छेहरूको यो भनाइ छ, यसमा तपाईँको के भन्नु छ, कसरी हेरिराख्नु भएको छ?
यसमा चाहिँ दुई तिनवटा कुराहरूले चाहिँ यो प्रतिपक्षले लगाएको आरोप चाहिँ कति अलि सत्य छ कि के भन्ने चाहिँ आभास हुन्छ। एउटा चाहिँ नि अहिलेसम्मको चाहिँ हाम्रो केन्द्रीय सरकार विभिन्न संरचनाहरू, थुप्रै संरचनाहरूमा चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइयो, अनि त्यो ल्याइयो, तिनलाई खिचेर चाहिँ स्वतन्त्र रूपमा रहेका चाहिँ संस्थाहरूलाई चाहिँ अफिसहरूलाई, कार्यालयहरूलाई चाहिँ तिनलाई चाहिँ प्रधानमन्त्रीको अन्तर्गत ल्याइयो।
फेरबदल गरियो, केन्द्रित गरियो,
त्यसको फाइदा पनि छ, बेफाइदा पनि छ। त्यसले चाहिँ के एउटा आरोप चाहिँ के गर्छ भने यो सर्वसत्तावाद लागू गर्नको निमित्त यो वातावरण भूमिका बनाइराखेको छ भन्ने आरोपलाई कता कता चाहिँ नजिकबाट चाहिँ सिद्ध गर्न खोज्छ। यो एउटा त्यो छ। अर्को आधार चाहिँ नि, तर मैले के भन्छु भने फेरि 5 वर्षको लागि यो निर्वाचित सरकारले यो एकै वर्षमा चाहिँ यो सबै चाहिँ दिन सकेन भनेर चाहिँ सर्वसत्ता लादियो अथवा यो चाहिँ अनुदार छ भन्न पनि भन्न मिल्दैन। तर अर्को चाहिँ के छ भने केही चाहिँ यस्ता चाहिँ संवेदनशील ठाउँहरू छन् जहाँ चाहिँ जनताहरूले आफूलाई लागेको कुरा त्यहाँ गएर भन्न पाउँथे, हिजोसम्म पाइराखेका थिए, त्यो ठाउँमा अहिले प्रतिबन्ध लगाउँदाखेरि चाहिँ नि हेर है यो सरकार चाहिँ अनुदारवादी छ, यसले चाहिँ संविधानमा चाहिँ प्रदान गरेका प्रदत्त गरेका मौलिकहरूलाई चाहिँ यसले सम्मान गरेन, कसले लगाएको छ भन्ने आरोप।
कस्दै लगेको छ।
यी दुईवटा आरोपबाट एउटा केही संरचनाहरूलाई चाहिँ केन्द्रीकृत गर्नु, अर्को चाहिँ नि यो केही स्थानहरूलाई चाहिँ निषेध गर्नु।
अरू चाहिँ सरकारलाई चेक गर्न सक्ने संवैधानिक निकायहरू पनि खाली राखिएको छ अहिलेसम्म। अब यो समिति नबन्या भएर भन्या हो, अहिलेसम्म समिति नबन्नुमा पनि त फेरि अब सरकार, किनभने सरकारसँग दुई तिहाई बहुमत भएर दुई तिहाई बहुमत हुने सम्बद्ध पार्टीहरूको पनि त त्यसमा भूमिका हुन्छ नि, होइन?
जरुर अवश्य हुन्छ, उनीहरूको पनि भूमिका हुन्छ, उनीहरूको जहाँ जहाँ भूमिका हो
जस्तो अब सर्वोच्च अदालत अख्तियार जस्ता निकायहरू खाली भएर बस्दा, हेडक भएर बस्दाखेरि त त्यो एडक पोजिसनमा भएका निकायका नेतृत्वले दुई तिहाई बहुमत प्राप्त सरकारसँग के प्रश्न खडा गर्न सक्छ?
त्यो निश्चित पनि यस चाहिँ असर पारेको छ। यो त्यस्ता चाहिँ आयोगहरू चाहिँ खाली राख्नु, तिनलाई चाहिँ परिपक्व सर्वोच्च अदालतले यति लामो अवधिसम्म चाहिँ एडहक रूपमा राख्नु, अख्तियार दुरुपयोग अनुसन्धान चाहिँ लाई पनि त्यसको चाहिँ के अरे आयुक्त, प्रमुख आयुक्तलाई चाहिँ नियुक्त नगर्नु जस्ता कारणले के हुन्छ भने त्योसँग सम्बन्धित कुनै पनि गतिविधि आयो भनेदेखि चाहिँ नि सरकारसँग डराएर उनीहरू आफ्नो कार्य सम्पादन निष्पक्ष रूपमा र स्वतन्त्र रूपमा चाहिँ गर्न सक्ने अवस्था चाहिँ रहँदैन।
सर्वोच्च अदालतै अहिलेसम्म कार्यभार बल्ल आजबाट चाहिँ भनेको मतलब त्यो घटना अथवा त्यो कदमले पनि जस्तो विपक्षीहरूले अथवा आन्दोलनमा रहेका केही नागरिक समाज भनिएकाहरूले लगाएका आरोपहरूलाई पुष्टि गर्न सक्ने आधारहरू त्यहाँ पनि दिन्छ, किनभने त्यसो हुँदा त उसलाई चेक गर्ने कुनै पनि निकाय भएन, सरकारले एक छत्र आफ्ना निर्णयहरू अगाडि बढाउन सक्ने भयो भन्ने अर्थमा बुझिन्छ नि, होइन?
त्यो धेरैले चाहिँ यो अर्थमा बुझ्ने गरेका छन् र कता कता यो चाहिँ नि कानुनी शासनको लागि, डेमोक्रेसी, पारदर्शी यी सबै कुराको लागि यसले केही न केही यसले चाहिँ यसले अवरोध चाहिँ यसले हो कि भन्ने चाहिँ यो सर्वसत्तावादतिर चाहिँ उन्मुख भयो कि त्यो चाहिँ लागू गर्दैछ कि यो सरकारले भन्नेतिर चाहिँ त्यो शङ्का गर्नेलाई चाहिँ दुईवटा ठाउँ चाहिँ पाएको छ।
सुविधा दियो झन्।
यसले चाहिँ शङ्का गर्नेलाई चाहिँ कता कता हो कि त भन्ने चाहिँ नि शङ्का गर्ने ठाउँलाई चाहिँ अलिकति यसले चाहिँ मलजल गरेको जस्तो मलाई लाग्छ।
यज्ञराज सुनुवारजी, जस्तो अब यो अहिले पछिल्लो सन्दर्भ छँदैछ होइन, कानुन नबनाउँदा तलका निकायहरूले काम गर्न सकेनन्, अब जुन लक्ष्य हामीले पुरा गर्नुपर्ने छ 5 वर्षभित्र एक लेभलमा हामी पुर्याइसक्छौँ विकास समृद्धिको एजेन्डामा भनेर भनिएको छ। अब एक हिसाबले भन्ने हो भने तपाईँ पनि संसदमै हुनुहुन्छ, जनताका एकदम दैनानुदिन घटनाक्रमहरूका ठुल्ठुला विषयमा लामो बहस भएको छ, अब रेलको बारेमा बहस भएको छ, चर्चा भएको छ, पानी जहाजको बारेमा चर्चा बहस भएको छ। अब यो जुन अब अहिले अस्ति भर्खर पानी पर्दा मान्छेहरूले चाहिँ होइन अब वास्तवमै डुङ्गामा चढेर चाहिँ वारपार गर्नुपर्ने खाल्डाखुल्डीहरू निरन्तर हिलाम्य सिटी अहिले भइरहेको छ, अलि अगाडि धुलाम्य थियो यो, ती पुर्नुपर्नेदेखि लिएर आम मान्छेले चाहिँ एकदम महँगीको मार भोगिरहेका जुन समस्याहरू छन् त्यतातर्फ सरकारले ध्यान नदिएको कारणले जस्तो विपक्षीले जे आरोप लगाएछन् त्यो चाहिँ सत्य हुन जाने हो कि भन्ने चाहिँ आशंका उब्जाएको छ कि?
पहिलो कुरा त सरकारले जुन काम थालनी गर्यो, अहिले 5 महिना पनि सरकार गठनको अवधि भएको छैन,
कामको समीक्षाको बेला भएको छैन,
वर्षौँदेखिका थुप्रिएका विकृति र विसङ्गतिहरू रातारात सरकार नयाँ आउने बित्तिकै, नयाँ व्यक्ति आउने बित्तिकै त्यो सफा भइहाल्छ। विकृतिको डङ्गुर चाहिँ एकदम सुग्घर भइहाल्छ, सफा भइहाल्छ, यस्तो कल्पना पनि गर्नु। तर सरकार त्यो दिशामा उर्लिएको छ छैन, त्यो दिशामा लागेको छ कि छैन, त्यो छनक दिएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ यति बेला चाहिँ यो सरकार गठनसँगै भ्रष्टहरूको पङ्क्तिमा एक प्रकारको हताशा, इमान्दारहरूको पङ्क्तिमा एक खालको उत्साह जागेको छ भन्ने मेरो ठम्याइ हो। अब यसमा तर्कले यो होइन भन्न पनि म स्वीकार छु, त्यो तर्क आयो भने कसरी भने वर्षौँदेखिको यातायातको सिन्डिकेट यो चाहिँ तोडियो र त्यो अब नयाँ व्यवस्थापनमा अगाडि बढ्नुपर्दछ, जनताले विकल्प पनि खोज्नुपर्दछ, मतलब विकल्प पनि छिटो दिनुपर्दछ भन्ने माग गरिरहेका छन्।
समय लाग्छ,
त्यो जनभावनालाई सम्मान गर्नुपर्छ। सुन तस्कर लगायतका पङ्क्तिहरूमा जुन खालको हताशा देखा परेको छ तपाईँले देख्नुहुन्छ, जोसुकै होस् त्यसलाई कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्दछ। त्यो उद्घाटित त भयो नि त्यो घटनाले। अर्कोतर्फ मुलुकमा सुशासन अब स्थापित गर्नुपर्दछ। मन्त्री होस्, प्रधानमन्त्री होस्, सामान्य नागरिक होस्, ऊ नेपालको संविधानको मातहतमा रहनुपर्दछ। पावरमा छु भन्दैमा कसैले त्यो दुरुपयोग पनि गर्न पाउँदैन, भ्रष्टाचार पनि गर्न पाउँदैन भन्ने मनोविज्ञान जुन सरकारले दिइरहेको छ, यो सरकारप्रति जनताको एउटा विश्वास, एक खालको आशा पलाइरहेको म देख्दछु। जहाँसम्म तपाईँले अलिकति कुराहरू अगाडि राख्नुभयो, उहाँ सरले पनि राख्नुभयो कि वास्तवमा अधिनायकवादको चाहिँ यात्रा सुरु भएको हो कि भन्ने, यो एउटा कुरा त प्रधानमन्त्री स्वयंले भनिरहनु भएको छ। म लोकतन्त्रका लागि आफू 14 वर्ष चाहिँ जेल बसेँ, यो लोकतन्त्रका लागि म लडेँ। जो प्रधानमन्त्री पार्लियामेन्ट्री सिस्टममा नेपालको संविधान अनुसार प्रधानमन्त्री चाहिँ मुख्य शासनको दृष्टिकोणले प्रमुख हो। राष्ट्र प्रमुख राष्ट्रपति भए पनि प्रधानमन्त्री चाहिँ कार्यकारी अधिकारको नेपालको संविधानको संवैधानिक व्यवस्था हो। त्यस हिसाबले जस र अबजसको भारी प्रधानमन्त्रीलाई जान्छ, प्रधान सरकारलाई जान्छ र अल्टिमेटली प्रधानमन्त्रीलाई जान्छ भने स्वाभाविक रूपमा कतिपय त्यो हिजोको मन्त्रालयसँग भएका कतिपय मन्त्रालय स्तरमा रहेका अधिकारहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याउनु त्यो स्वाभाविक प्रक्रिया हो। हिजो प्रधानमन्त्रीकै मातहतमा थियो, पछि मन्त्रालयमा गयो, अहिले प्रधानमन्त्रीले अनुगमन लगायतका विषयहरूमा चाहिँ समन्वय गरेर अगाडि बढ्नका लागि यो उपयुक्त हुन्छ भन्ने अर्थमा त्यहाँ ल्याउने काम गर्नु हो। र मलाई यो लोकतन्त्रको अब चाहिँ अगाडि चुनौती थपियो, अधिनायकवाद लादिन्छ नेपालमा भन्नुको चाहिँ हिन्द महासागर सुकेर मरुभूमि हुन्छ भनेर भन्नु जत्तिकै हो भन्ने मलाई लाग्छ। आकाश पनि खस्दैन, धरती पनि उल्टिँदैन, किनभने हामी सबै यो उहाँ प्रधानमन्त्री जो व्यक्तिगत रूपमा बस्नुभयो, हामी सबै लोकतन्त्रका लागि लडेको विषय हो। जहाँसम्म विरोधको कुरा छ, मैले भन्ने गरेको छु, विरोधमाथि प्रतिबन्ध लायो भने सबभन्दा सत्तारूढ सांसद भए पनि, म प्रधानमन्त्रीको दलको इमान्दार कार्यकर्ता र सांसद भए पनि यो सरकारले विरोध माथि प्रतिबन्ध लायो भने सबभन्दा म विरोध गर्छु। तर कहाँ विरोधमाथि प्रतिबन्ध लाग्यो?
लागिरहेछ त अहिले होइन, विभिन्न ठाउँहरूमा चाहिँ विरोध प्रदर्शन नगर्नु भनेर भनेको छ नि।
विरोध विरोध विरोधमा त्यो चाहिँ के हो भने त्यो जहाँ पायो त्यहाँ विरोध प्रदर्शन गरेर विरोध प्रदर्शनका नाममा विद्यार्थीहरू स्कुल समयमा पुग्न नदिने, कर्मचारीहरूलाई समयमा अफिस जान नदिने, मजदुरहरू कल कारखानामा काम गर्न नपाउने, व्यापारीहरूले आफ्नो व्यापार सुचारू रूपले सञ्चालन गर्न नदिने र समृद्धिको यात्रामा त्यसले असर गर्छ भने स्वाभाविक रूपमा उपयुक्त ठाउँहरूमा विरोध प्रदर्शन हुन्छ, गरिन्छ।
गर्न दिनुपर्दछ।
जुन ठाउँमा सरकारले चाहिँ रोकेको थियो,
मैले अहिले मात्र भन्दा म बताउँ तपाईँलाई, यति बेला गोविन्द केसी जुम्लामा अनसन बसिरहनु भएको छ।
ओ बसिरहनु भएको छ,
काठमाडौँको माइतीघर मण्डलामा मात्रै बसेर विरोध गर्दा सरकारले सुन्ने भए जुम्लामा बसेको गोविन्द केसीको आवाजलाई किन सुन्न कर लागि थियो? सरकारले त सुन्ने भनिरहेको छ नि, वार्ता गर्ने भनिरहेको छ नि।
सुन्या त छैन नि
उहाँले एउटा कुरा त के हो भने एउटा व्यक्तिले सिङ्गो 275 प्रतिनिधि सभालाई कन्ट्रोल गर्ने वा 310 सांसदलाई कन्ट्रोल गर्ने भन्ने कुरा आउँछ र? त्यो व्यवस्थापिका संसदको अधिकार ऐन बनाउने हो, कानुन बनाउने हो। संविधान सङ्घीय संसदको कतिपय धाराहरू चेन्ज गरेर एक संयुक्त सदनले, सङ्घीय संसदले संविधानको धाराहरू चाहिँ परिवर्तन परिमार्जन गर्न सक्छ, संशोधन गर्न सक्छ। त्यो ठिक भएन भने त्यो भोट हाल्ने सांसदहरू आलोचित हुन्छन्, प्रस्ताव ल्याउने सरकार आलोचित हुन्छ, जनताले दण्डित गर्छन्। लोकतन्त्रको सुन्दर पक्ष नै त्यही हो। तर एउटा व्यक्तिले जे भन्यो, एउटा व्यक्तिले जे भन्यो त्यही गर्नु लोकतन्त्रको पक्ष हो र लोकतन्त्रको सुन्दरता हो र?
त त्यसैका कारण आज पनि तपाईँले संसदमा अनि तर त्यो त अब त्यसैको कारण स्वरूप आज पनि तपाईँले संसदमा आफ्नो सहभागिता जनाउन पाउनु भएन, स्थगनको सूचना टाँस गरेर तपाईँ फर्किनु भयो।
यही कुरा भी ठिक छ। प्रमुख प्रतिपक्ष जो जिम्मेवार हुनुपर्ने हो उसले नसुहाउने काम गरिरहेको छ र एक प्रकारले मैले भन्ने गरेको छु, कता कता अत्तालिए जस्तो, आत्तिए जस्तो अब भविष्य चौपट हुने भयो भनेपछि विगतमा हामीले गर्न सकेनौँ, अहिले नेकपाको सरकारलाई यो दुई तिहाई बहुमत प्राप्त सरकारलाई किन जस दिने? यसले पनि गर्न नसक्ने, के के गर्न नसक्ने गरी के के वातावरण निर्माण गर्न सकिन्छ त्यही त्यही वातावरण निर्माण गर्नु पर्दछ भन्ने कतै ग्रान्ड डिजाइनमा अन्तर्गत यो कामहरू भइरहेका छन् कि। तर आजको जनता पारदर्शी छन्, आजको जनताले एकदम विश्लेषण गर्न सक्ने ठाउँमा छन्, सरकारको काम कारवाही पारदर्शी छ। जति प्रमुख प्रतिपक्षले यी खालका हत्कण्डाहरू अगाडि बढाउँदै जान्छ त्यति ऊ जनताको बिचमा नाङ्गिँदै जान्छ।
यस हिसाबले अब लोकतान्त्रिक चाहिँ अधिकार र वाक स्वतन्त्रता, विरोध गर्न पाउने वाक स्वतन्त्रता चाहिँ सरकारले चाहिँ काठमाडौँ लगायत विभिन्न ठाउँमा चाहिँ यहाँ यहाँ गर्नु भनेर जुन तोकिदिएको थियो नि, त्यसो होइन। अब यस अगाडि पनि विरोध गरिरहेका ठाउँमै विरोध गर्न दिनु भनेर चाहिँ सर्वोच्चले एउटा अर्डर जारी गर्यो, त्यसलाई पनि कार्यान्वयन गरेन सरकारले।
होइन, सरकारले त कार्यान्वयन गरिरहेको छ।
अब नटेर्ने भने
पहिलो कुरा त मैले मेरो यो न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका जुन सरकार यो राज्यका तीनटा अङ्गहरू हुन्छन्, प्रत्येकले आफ्नो ठाउँमा बस्नुपर्दछ, आफ्नो सीमाहरूमा बस्नुपर्दछ।
हो,
मैले एउटा उदाहरण दिने गरेको छु। बनेपा बर्दिवास जुन खण्ड थियो, सडक खण्ड थियो, त्यो बनेपा बर्दिवास खण्डमा त्यो बनेपा बर्दिवास खण्डमा यातायात चलिरहेको बेलामा सरकारले हठात के गरिदियो भने 10 चक्के गाडीहरू, 10 टनभन्दा माथिका चाहिँ सवारी साधनहरू नचलाउनु भनेर चाहिँ न्यायपालिकाले सर्वोच्चले आदेश गर्यो।
सायद तपाईँ पनि प्रभावित क्षेत्रको सांसद हो, आदेश गर्यो
मैले सदनमा भने, हिँड्दै गरेको मान्छेलाई सास रोक भनेर रोकेर ज्यान लिने काम, त्यस्तो हरकत न्यायपालिकाले गर्न मिल्छ? भूकम्प प्रभावित जिल्लाहरू छन्, त्यो भेगमा पर्दछन्, दैनिक उपभोग्य सामग्रीहरू त्यही बाटो भएर लैजानु पर्दछ। सरकारले भनेको छ असार मसान्त सन्दर्भमा यदि दोस्रो किस्ता लिएन भने तिमीहरूको बन्द हुन्छ भनेर भनेको छ, भोलि पानी पाउने अनुदान पाउँदैनौ भनेर भनेको छ। तर सर्वोच्चले एक आदेश जारी गरिदियो। सरकारको काम हो नि त्यो, कुन गाडी त्यो बाटोमा चल्न योग्य हुन्छ, कति बेला चलाउने भन्ने कुरा त त्यो कार्यपालिकाको अधिकारको कुरा हो नि। न्यायपालिकाले सोझै हस्तक्षेप गर्न मिल्दैन। ठिक यही कामको सन्दर्भमा अन्तिम फैसला त आएको छैन, अहिले त्यो आदेश हो, त्यो आदेशको सन्दर्भमा कारण देखाउ आदेश सरकारको नाममा जारी गरेको छ। तर हरेक कुरामा सरकारलाई डिस्टर्बेन्स गर्दै जाने, कार्यपालिकालाई डिस्टर्बेन्स गर्दै जाने हो भने त्यो संविधान संशोधन गर्ने, ऐन कानुन बन्ने काम व्यवस्थापिकाको हो, संविधान अनुसारको व्याख्या गर्ने काम न्यायपालिकाको हो। संविधानले जे अधिकार दिएको छ, प्रत्यार्जन गरेको छ, त्यो काम कार्यपालिकाको हो नि, सरकारको हो नि त।
कार्यान्वयन गर्ने काम।
यो प्रदेश र स्थानीय तहका सरकारहरूको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ। आज छिटोभन्दा छिटो ऐन चाहियो, कानुन चाहियो भनेर अनुदान चाहियो भनेर तल माग भइरहेको छ। तर यहाँ पटक पटक अवरोध गर्ने काम भइरहेको छ। अहिले तपाईँ देख्दै हुनुहुन्छ, हामीले हाम्रो नियमावली बनाउनका लागि आफूलाई चलाउने कस्तो नियमावली चाहिन्छ भनेर सङ्घीय प्रतिनिधि सभाले नियमावली बनाउनका लागि 6 महिना लाग्यो। 6 महिना के कारणले लाग्यो देख्नुभयो तपाईँले? संविधानले स्पष्ट भनेको छ कि यो फौजदारी केसमा अभियोगमा लागेका व्यक्तिहरू सांसद हुन अयोग्य हुन्छन्। त्यस्ता मान्छेहरूलाई सदनमा कारवाही हो भने वा अभियोग लाग्यो भने त्यस्ता मान्छेहरू त्यो सांसद भइरहन सक्दैनन् भनेर हामीले भन्यौँ, व्याख्या गऱ्यौँ। संविधानमा त्यो प्रावधान छ, त्यसअनुसार चुनाव लड्यौँ। तर नियमावली बनाउने बेला फेरि अडचन, त्यो प्रमुख प्रतिपक्षले अडचनको हाल्ने काम गर्यो र 6 महिना लाग्यो। अब समितिहरू बन्दैछन्, त्यो समिति भनेको मिनी संसद हो।
हो
त्यो मिनी संसदले गर्ने कामहरूलाई प्रभावित गर्न वा हुन नदिन त्यो मिनी संसद गठनै अवरोध गर्नका लागि हामी त नामै दिँदैनौँ।
नामै।
नाम दिए भने 3वटा समितिमा बहुमत हुने गरी दिन्छौँ, जबकि सबै संविधानमा स्पष्ट लेखिएको छ समानुपातिक प्रतिनिधित्वको आधारमा समितिहरू गठन हुन्छन्, सबै दलको त्यहाँ प्रतिनिधित्व अनिवार्य छ भनेर भनेको छ। यो चाहिँ के हो भने लगातार लगातार सरकार पपुलर हुन्छ, सरकार लोकप्रिय हुन्छ, सदनले बिजनेस पायो भने यो वास्तवमा चाहिँ देश सफल हुन्छ, देश समृद्ध हुन्छ, सुखी नेपाली समृद्ध नेपालको दिशामा अब मुलुक अगाडि बढ्ने भयो, कम्युनिस्टहरूको अगुवाईमा मुलुक बन्ने भयो भनेर अत्तालिएर नेपाली काङ्ग्रेसले जुन खालका कर्महरू गर्न खोजिरहेको छ वा ऊ गर्न उद्धत छ, यसले नेपाली काङ्ग्रेसको कदलाई झन घटाइरहेको छ भन्ने कुरा मात्रै मेरो हो।
अब तारा सापकोटा सर, अब यो जुन कानुन ऐनहरू बन्नुपर्ने छ नि, जुन अब विविध कारणले जुन अड्केर बसिरहेको छ, जसले गर्दा चाहिँ सबैले आफूलाई दिएको अधिकार अनुसार सर काम गर्न सकिराखेको स्थिति छैन। अब छिटो छरितो र फास्ट ट्र्याकबाट जुन कानुन बनाउने, जुन ऐन बनाउने कुरा छ, त्यो कसरी बनाउन सकिन्छ? त्यसो हिसाबले गर्दा कति समय लाग्छ होइन?
त्यो होइन, हामीले चाहिँ ऐन नियमहरू बनाउनको निमित्त हो फास्ट ट्र्याक पनि हामीले चाहिँ अपनाएका छौँ, अपनाउने चाहिँ विधिहरू पनि छन् र फुल कोर्स प्रक्रिया पुर्याएर जाँदाखेरि पनि हाम्रो चाहिँ 2-3 महिनामा चाहिँ सबै ऐन नियमहरू चाहिँ बनाउन सकिन्छ। 3 महिनामा चाहिँ त्यो फास्ट ट्र्याकमा पनि जानु पर्दैन, तर त्योभन्दा अगाडि नै बनाउनु पऱ्यो भने पनि हामी फास्ट ट्र्याकको माध्यमबाट जान सकिन्छ। त त्यसको लागि चाहिँ नि आवश्यक ऐन कानुन जुन चाहिँ आइडेन्टिफाई भइसकेका छन्, एउटा खाका पनि चाहिँ नि मोडेल लज भनेर चाहिँ मोडेल एक्ट भनेर चाहिँ दिइएको छ र त्यसमा चाहिँ अब गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ केन्द्र सरकारले चाहिँ जुन चाहिँ पठाएका कर्मचारीहरू प्रदेश सरकारमा स्थानीय सरकारमा चाहिँ नगएको कारणबाट चाहिँ जुन बाधा परिरहेको छ त्यसमा चाहिँ सरकारले फेसिलिटेट गरेर चाहिँ सर्टेन चाहिँ नि एउटा ग्रुप टिमलाई चाहिँ बनाएर त्यो टिम चाहिँ बनाएर हामीले चाहिँ 7वटा प्रदेशमा पठाउन सकिन्छ र उनले आवश्यक पर्ने त्यो जुन चाहिँ फ्रेम लजहरू छ त्यसमा आवश्यक पर्ने चाहिँ विषयवस्तु राखेर चाहिँ ती ऐनहरूलाई नियमहरूलाई चाहिँ पूर्ण गर्न सक्छन्। त्यो चाहिँ त्यो विशेष व्यवस्था गरेर चाहिँ हामीले पठाउन सक्ने अवस्था चाहिँ छ, धेरै समय लाग्दैन।
त्यसो गऱ्यो भने धेरै समय लाग्दैन। हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
अवसरका लागि तपाईँलाई पनि र तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
हस् आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ खास गरी सङ्घीय संसद र केन्द्रीय सरकारले तलको सरकारहरूका लागि गरिदिनुपर्ने केही कानुन बनाइदिनुपर्ने, ऐनहरू निर्माण गरिदिनुपर्ने लगायतका कामहरू जुन छन् त्यो रफ्तारमा अगाडि नबढ्दा जुन सङ्घीय सरकारले जसरी काम गरिरहेको छ त्यसै गरी प्रदेश र स्थानीय तहले काम गर्न सकिरहेका छैनन्, जसले गर्दा समृद्धिको जुन लक्ष्य छ सरकारको त्यो पुरा हुन अप्ठ्यारो पर्न सक्छ। यो जुन सन्दर्भ छ यसको सेरोफेरमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा सहभागिताका लागि सांसद यज्ञराज सुनुवार र त्रिभुवन विश्वविद्यालय कानुन संकायका डिन प्राध्यापक डाक्टर ताराप्रसाद सापकोटालाई फेरि पनि धन्यवाद दिन्छु। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।